अवस्था भनेको एकदम सबैलाई थाहा छ कस्तो अवस्था भनेको, एकदम नाजुक अवस्था हो, कोरोनाको टाइम हो। त्यसैमाथि भारतले सीमा पनि मिचिराखेको छ हाम्रो। अनि यो कोरोनाको टाइम चाहिँ नि अहिले यस्तो टाइम हो नि, सबैलाई तनाव छ, सबैलाई गाह्रो छ। तर यो गाह्रो स्थितिमा चाहिँ नि अब हामी नेपालीले चाहिँ के गर्न सकिन्छ भन्ने कुरा आयो। हामी भनेको चाहिँ नि नेचुरल कन्ट्री हो, हामीसँग प्रकृतिले भरपुर दिएको छ। अब यो प्रकृतिलाई हामीले सही सदुपयोग गर्नुपर्ने भयो। अब के गर्ने त नेपालमा यो प्रकृतिलाई सही सदुपयोग गर्नलाई? अब यो कोरोनाले चाहिँ नि विश्वको चाहिँ नि यति आर्थिक मन्दी हुनेछ, अमेरिका, युरोप, धेरै धेरै देशहरू चाहिँ नि अब चाहिँ नि धेरै डिप्रेसनमा हुनेछन्। यो अवस्था भनेको चाहिँ नि कमै देशहरूसँग रोजगारी हुनेछ। अहिले रोजगारी त टोटली खतमै हुनेछ। तैपनि नेपालमा एउटा आशा छ। के छ भने नेपालको धरती चाहिँ नि उब्जाउ छ। यहाँ चाहिँ नि हामीले अन्नहरू, फलफुलहरू, फ्रुट्सहरू लगाउन सक्छौँ। यत्रो जमिन बाँझो छ नेपालमा। अब यो जमिनमा चाहिँ नि पसिना बगाउने, रगत बगाउने बेला आएको छ। मैले त यो कुरा हुन्छ भन्ने आजभन्दा पहिल्यै मलाई थाहा भइसकेको थियो। म पनि त्यस्तै प्रोजेक्टमा काम गर्छु। मेरो चाहिँ नि प्रोजेक्ट नै त्यो हो, eco project, eco village, organic life, farming, back to nature. सही छ यो। मैले जुन सोचेको थियो आजभन्दा 20-25 वर्ष पहिला, यो चाहिँ स्थिति आउँछ हाम्रो देशमा नभए विश्वमा आउँछ। किनभने सहरीकरण भइरहेछ, मान्छेले सहर बस्ती बजारहरू बसालिरहेको छन्, सिमेन्ट नै सिमेन्ट छन् चारैतिर। त्यहाँ जमिन भूमि हुन्छ नि खेती गर्ने, त्यो कमी भइसक्यो कि खेती गर्ने योग्य भूमि छैन। फ्याक्ट्री मात्र बनाएर अनि त्यहाँबाट सिटी मात्र बनाएर, यो चाहिँ नि कङ्क्रिटका मात्र घरहरू मात्र बनाएर यस्तो यो यसमा त केही उब्जाउ छैन नि। लास्टमा जाने भनेको मान्छे back to nature. Back to nature भनेको चाहिँ नि प्रकृति, प्रकृतिमा हामी जुडिएको। हाम्रो नेपालीहरू भनेको कस्तो हो भने हामीहरू हाम्रो पुर्खौँदेखि हामी चाहिँ नि प्रकृतिमा बसिराखेकोहरू हो होइन। प्रकृतिलाई हामीले सम्मान गर्नु पर्यो। अब अहिले नै प्रकृतिले कुरा के सिकाएछ भने सबैलाई ब्याक टु नेचर। जति पनि मान्छेले विकास गर्न खोजे, चन्द्रमामा जान खोजे, यहाँ मङ्गलमा जान खोजे, यहाँ गर्न खोजे, लास्टमा आउने आखिर धरतीमा हो। धरती माताले कसैलाई चाहिँ नि भेदभाव गरेको छैन। नेपाली त धेरै भाग्यमानी हो, उनीहरूसँग यस्तो धरती छ। अहिले मैले एउटा त्यहाँ फाल्दै भने यहाँ चाहिँ एउटा टमाटर उम्रिन्छ, खुर्सानीको बिउ फाल्दैन खुर्सानी उम्रिन्छ। अब आफ्नै गार्डन छ, यहाँ गार्डनमा कति उम्रिरहेको छ होइन, यस्तो छ। र यो अवस्थामा चाहिँ अब हामीले के बुझ्न जरुरी छ भने देश भनेको चाहिँ नि हामी जनता हो। जनताले चाह्यो भने जे पनि हुनसक्छ। यो स्विजरल्यान्ड पनि हुनसक्छ, यो जापान पनि हुनसक्छ, र जनताले चाह्यो भने यो अफगानिस्तान पनि हुनसक्छ, पाकिस्तान पनि हुनसक्छ, इन्डिया पनि हुनसक्छ। इन्डियामा बसेको मान्छे हो, मलाई धेरै कुराको नलेज छ। अब त्यहाँबाट मैले धेरै कुरा सिकेर अब इन्डिया त खतमै भइसक्यो। मैले पहिला हेर्दाखेरि त्यहाँ त destroyed already, chemical they are eating, there is too much industrial factory या ऊ त्यहाँ अर्ग्यानिक भन्ने कुरा केही छैन। सकेसम्म नेपालीहरू लक्की छ, उनीहरूसँग कमसेकम अर्ग्यानिक खानेकुराहरू त छ, यहाँ खाइरहेछन्, बसिरहेछन् होइन। आजभन्दा हाम्रो धेरै वर्ष पर हाम्रो बाजे बराजुहरू जुनहरू बाँचिरहेको थिए होइन। सबै नेपालीसँग चाहिँ जमिन त छ, त्यो बाँझो जमिन, यत्रो पहाड दुनियाँ छ, यहाँ सबै छ, त्यही पनि नेपालीलाई के नपुगेको। एउटा कुरा भन्छन् नि, मृगको चाहिँ नि यहाँ नाभिमा कस्तुरी हुन्छ होइन, त्यही हो नेपालीहरूले। तर उसलाई थाहा हुन्न नि, नेपाली सेम। नेपालमा सबै कुरा छ, त्यो कुरा बुझ्न नसकेर अलिकता अलिक बढी पैसा केही कमाउँला, अलिक केही गरौँला भनेर आफ्नो देशलाई लत्ताएर हिँड्ने नेपालीहरूले अहिले यो कुरा बुझिरहेछन् र कति त देश फर्केर आउन चाहिरहेछन्। ठिकै छ, देश फर्केर आउन्, तर अब फेरि देशबाट फर्केर नजाउन्, गाउँमै बसौँ, खेती गरौँ। यत्रो पहाडी एरिया छ, यहाँ दुनियाँ के के फल बिरुवाहरू उम्रिरहेछन्। ठिक छ, फलफुल लगाउँ, यहाँ फलफुल खेती गरौँ, हामी आत्मनिर्भर बनौँ। हामी आत्मनिर्भर बन्न सकेका छैन। इन्डियासँग चाहिँ नि अब हामीले चाहिँ नि टमाटर, आलु, प्याजदेखि लिएर सबै, नुनदेखि लिएर सबै चाहिँ नि हामीले इन्डियाबाट लिएर, कमसेकम नुन त ठिकै छ, नेपालमा पाउँदैन, इन्डियाबाट आयो भनौँला, त्यो छुट्टै कुरा। अरू कुरा त नेपालको भूमिमा उब्जाउ हुन्छ नि, खै गरेको सबै कुरा मात्र गर्ने, कृषिमा कसैले काम नगर्ने।
कृषिलाई एकदम राम्रोसँग गर्ने बेला आएको छ अहिले। अहिले बुझ्नुपर्ने के छ भने कि केमिकल भनेको इन्डियाको तरकारीहरू जति पनि आउँछन्, जे आउँछन्, त्यसमा सबैमा केमिकल हुन्छ। अब त्यो केमिकल खाएर हाम्रो शरीर भनेको अब धेरै दिन टिक्नेवाला छैन। कमसेकम अलिकता मेहनत गरेर आफ्नो घरमा, आफ्नो बारीमा, आँगनमा आफै खेती गरेर खाने कुरा सिकौँ। अहिलेको टाइम भनेको के हो भने हामीले सकेसम्म केही चिज पनि बाहिरबाट नलिउँ, सबै कुरा चाहिँ नेपालमा उत्पादन गर्न सिकौँ, उत्पादनशील बनाऔँ, केही नलिउँ, एक रुपियाँ पनि होइन इन्डियालाई दिँदा पनि नदिउँ, केही लिँदै नलिएपछि कुरै सिद्धियो नि। सिम्पल सिम्पल त बस्न सकिन्छ, मान्छे बसी पनि रहेछन्। हामी यही पहाडमा जन्मेको मान्छे कहाँ कहाँ पुग्यो सबै देखियो। लास्टमा चाहिने भनेको के हो मान्छेलाई? शुद्ध हावा, शुद्ध पानी, शुद्ध खाना, शुद्ध एटमोस्फियर। अब हामीसँग यो सबै कुरा छ, तर हामी इन्डियाको पछि लागेर चाहिँ नि अब यसलाई पनि पछि डिस्ट्रोय गर्न सक्छौँ। अब इन्डियाले जे जे गर्यो भन्ने छ ती सबै कुरा हामीले गर्नुपर्ने छैन। हामीले हाम्रो धरती र हाम्रो माटोलाई के सुहाउँछ हामीले त्यो गर्ने हो। हामी कसैको पछाडि लागेर केही गर्ने होइन। हाम्रो जनतामा देशभक्तिको भावना हुनु पर्यो, आफ्नो देशमा बस्न सक्नु पर्यो, आफ्नो देशमा बसेर मेहनत गर्नु पर्यो। ज्यान पनि जाओस् यहीँ जाओस्, होइन। मान्छे अझसम्म भोकै मरेको छैन नेपालमा, कोही भोकै खाना नपाएर मरेर बाहिर गयो भन्ने कुरो भए मैले पत्याउँथ्यो। यहाँ दुःख गर्न नसकेर गएको नेपालीहरू हो प्रायः जसो बाहिर। जसले आफ्नो देशमा दुःख गर्न सक्दैन नि त्यो विदेश जान्छ। सानो केही पैसाको लोभले त्यो बन्द गर्नु पर्यो। अब आएर नेपालीले चाहिँ यो डाँडा जङ्गल वन जङ्गलमा फलफुल खेती गरौँ न, पहाडी एरियामा पुरा पहाड स्वर्ग छ, स्वर्ग छोडी छोडी नर्क गएपछि दुःख पाउँछ नि। अहिले कोरोनाको चक्करमा कति बाटामा खाना नपाएर मरिरहेछन्, कोही के के भइरहेछ, सबै न्युज आइरहेछ नि। किन भइरहेछ यो? किन भइरहेछ भने अलिकता पैसाको लोभले, लोभले लाभ, लाभले विलाप भनेको यही हो। नेपालीले नबुझ्नुको कारण यही हो। अब कसरी हुन्छ बुझेर हामीले चाहिँ नि अरू देशको वस्तुहरूलाई युज नगरौँ। हाम्रो देशभक्ति छ भने हाम्रो देशमा उत्पादन भएको चिजहरूलाई मात्र युज गरौँ। कपडादेखि लिएर खानेकुरादेखि लिएर सबै कुरा ठिकै छ। अब पेट्रोल पनि नलिउँ, बिजुली छ नेपालमा, यो पेट्रोलबाट चल्ने गाडीलाई सबलाई हटाइदिउँ, बिजुलीबाट चल्ने गाडी बनाऊँ, नेपाललाई अगाडि बढाउनु छ भने अब यस्तै यस्तै नयाँ कुराहरू सोच्नुपर्छ, नयाँ नयाँ युवा आउनुपर्छ, नयाँ नयाँ दिमाग ल्याउनुपर्छ, यहाँ विकास गर्ने हो। यहाँको मेन पावर गएर बाहिर विकास गर्ने होइन। बाहिर त हाम्रो मेन पावर जति सबै बाहिर गएको छ। नेपालीले सबै बाहिरलाई, इन्डियालाई विकास गरेको छ, दुबई, अबुधाबी के के छन् बाहिर, बाहिर गएर सब आफ्नो श्रम दिइरहेछन्। अब रियल पावर भनेको मेन पावर हो। जो मेन पावर हाम्रो नेपालीहरू छन्, उनीहरू आफ्नो देशमा बसेर आफ्नो देशको लागि काम गरौँ। देशभक्ति हुनु पर्यो के। देशभक्ति छैन, खोक्रो राष्ट्रवाद मात्र लिएर हुँदैन, खोक्रो राष्ट्रवादको काम छैन यहाँ। के हो देशभक्ति भने आफ्नो देशमा चाहिँ खुन पसिना बगाउने, आफ्नो देशलाई अगाडि बढाउनु, त्यो हो देशभक्ति। अहिलेको टाइम भनेको हामी सबै नेपाली डाँडा काँडा चारैतिर फैलिएर यो माटोलाई इज्जत गर्न सक्नु पर्यो, यहाँ केही गर्नु पर्यो हामीले। जबसम्म हामीले केही गरिन्न यहाँ केही हुनेवाला पनि छैन। हामी कति चिजमा इन्डियामा भर पर्ने हो, सबै चिजमा इन्डियामा भर पर्न भएन। अब इन्डियासँग लड्ने पर्ने, इन्डियासँग भर पनि पर्ने। अब भनेको कुनै चिजमा पनि इन्डियासँग भर पर्ने होइन हामी। अब नेपालमा उत्पादन गर्ने, नेपालको उत्पादन मात्र बेच्न पाउने सिस्टम बनाउने, बाहिरको कुनै पनि उत्पादन अब चाहिँ नेपालमा चाहिँ सकेसम्म ब्यान गरिदिने, चाहिँदैन हामीलाई। इन्डियाको त्यो तरकारीका तरकारी यहाँ ट्रकका ट्रक आउन पनि भएन। इन्डियाबाट चाहिँ हाम्रो देशमा धेरैजसो उत्पादन भएको चिज किन आउनु पर्यो इन्डिया? हाम्रो देशको कृषकलाई, हाम्रो देशको किसानलाई, हाम्रो देशको यहाँलाई यो कमिसनखोर दलालहरू जति सबै अब इन्डिया गए हुन्छ, नबसे हुन्छ। नेपालमा चाहिँ नि नेपालको लागि जसले बहस गर्छ, नेपालको भलो चाहन्छ, त्यो मात्र नेपालमा बस्ने हो। नेपालको कुभलो जाने मान्छे त्यो यो देश छोडेर गइहाले हुन्छ। यिनीहरू नै देशको शत्रुहरू हुन्, जसले चाहिँ नि इन्डियाको दुनियाँ सामान ल्याएर चाहिँ नेपालमा छतालुङ्ग पारेर चाहिँ नेपाली मार्केट बिगारिदियो। अब भनेको चाहिँ नि नेपाली मार्केट बचाउन छ भने हामीले नेपालको उत्पादनलाई मात्र ध्यान दिनु पर्यो। बाहिरको उत्पादन केही पनि आउन भएन यो देशमा, र जनताले पनि प्रयोग गर्न भएन। जनताको राष्ट्रभक्ति खै, सबै कुरा इन्डियाको प्रयोग गरेछ, अहिले चाहिँ नि आएर इन्डियाको विरुद्धमा बोलेछ।
इन्डियाको चिज पनि प्रयोग नगर, इन्डियासँग रिलेसन पनि नराख, बायकट, एभ्रिथिङ बायकट। केही चाहिँदैन हामीलाई इन्डियाबाट, न फ्रेन्डसिप चाहिन्छ न त्यहाँको कोही पब्लिक चाहिन्छ यो देशमा, हामीलाई केही चाहिँदैन। हामी हाम्रो बाउबाजे जसरी बाँचेका छन् त्यसरी बाँच्न सक्छौँ, हामीलाई कुनै आवश्यकता छैन। हामीलाई यो भौतिकवाद यति कुनै प्रश्न पनि छैन, नेपालीको जिन्दगीमा खासै राम्रो कुनै केही गरेको पनि छैन। हाम्रो कल्चर बिगार्यो, हाम्रो धर्म बिगार्यो, हाम्रो संस्कृति बिगार्यो, सबै कुरा बिगार्यो। अब यो ओरिजिनलिटी भन्ने कुरा खोज्न पनि गाह्रो भइसक्यो अहिले, फेक भइसक्यो सबै कुरा। अब ओरिजिनल भनेको नेपालले आफ्नो चिज उत्पादन गरेर आफूले नै यहाँ बनाउनु पर्यो, हामीले बाहिरबाट केही लिन भएन, अब खत्तम।